नमस्ते, इजी किचनमा यहाँहरूलाई स्वागत छ। आज मैले हजुरहरूको लागि लिएर आएकी छु किनीमाको तरकारी बनाउने रेसिपी, जसको लागि चाहिने सामग्री छन् किनीमा, काटेर राखेको प्याज, लसुनको पेस्ट, हरियो धनियाँ काटेको, जिरा र धनियाँको धुलो, रातो धुलो खुर्सानी, बेसार, नुन, तेल। साथै मैले यहाँ लिएकी छु दुईटा काटेको टमाटर। किनीमा बनाउनुभन्दा अगाडि चाहिँ हामीले किनीमालाई 5 मिनटको लागि भिजाउन राख्छौँ। यहाँ मैले कराईमा तेल तताउन राखिसकेकी छु। तेल तातिसकेको छ। यसमा अब म प्याज राख्दैछु। प्याजलाई हामी गोल्डन ब्राउन हुन्जेलसम्म पकाउँछौँ। यतिन्जेल किनीमा भिजाएको 5 मिनट भइसकेको छ। अब म किनीमालाई यो पानीबाट निकाल्दैछु। सबै किनीमा पानीबाट निकालिसकेपछि हामी यो किनीमा भिजाएको पानी चाहिँ फ्याँक्दैनौँ। यसलाई चाहिँ हामी रस बनाउनको लागि युज गर्छौँ। प्याज पनि गोल्डन ब्राउन भइसकेको छ। यसलाई एकचोटि चलाइदिउँ। अब म यसमा बेसार राख्दैछु। त्यसको साथै यो लसुनको पेस्ट। अब लसुनको पेस्टसँगै मैले थोरै जिरा र धनियाँको धुलो राखेको छु। यसलाई हल्का चलाइदिएर केही सेकेन्ड भुट्छौँ। हाम्रो मसला भुटिसकेको छ। अब यसमा म टमाटर राख्दैछु। टमाटरसँगै नुन पनि राख्दैछु। नुन राखिसकेपछि यसलाई एकचोटि चलाइदिन्छौँ। अब यसलाई म ढाकेर 2 मिनटसम्म पाक्नको लागि राखिदिन्छु। यहाँ 2 मिनट भइसकेको छ। टमाटर मजाले पाकिसकेको छ। अब यसलाई एकचोटि चलाइदिन्छु। अब यसमा म किनीमा राख्दैछु। किनीमा राखिसकेपछि यसलाई हामी 1 मिनट जति मसलासँग पाक्नलाई छोडिदिन्छौँ। 1 मिनट भइसकेको छ। किनीमा र मसला मजाले मिक्स भइसकेका छन्। अब यसमा म रस राख्दैछु। रस चाहिँ हजुरको इच्छा अनुसार थोर धेरै राख्न सक्नुहुन्छ। मैले चाहिँ यतिको राखेको छु यहाँ। यसलाई चलाइदिउँ। अब यसलाई ढाकेर 5 मिनटसम्म लो हिटमा पाक्नलाई छोडिदिन्छौँ। यहाँ किनीमा पकाएको 5 मिनट भइसकेको छ। किनीमा पाकेर तयार भइसक्यो। अब यसलाई एकचोटि चलाइदिएर मैले ग्यासको हिटलाई चाहिँ अफ गरिदिँदैछु। मैले चाहिँ किनीमालाई यसरी यो बाउलमा सर्भ गर्दैछु।
र माथिबाट थोरै धनियाँ राखेर गार्निस गरिदिँदैछु। यो किनीमाको तरकारी खानालाई एकदम तयार भइसक्यो। हजुरहरूले पनि यो रेसिपी एकचोटि बनाएर हेर्नुहोस् र कस्तो लाग्यो हजुरको सल्लाह र सुझाव मेरो च्यानलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोला। Thank you.